होइन, छोरो बढेपछि नि यस्तो पनि हुँदो रहेछ है। राम्रोसँगले सुन्नु होला है। मेरो कुराले कसैलाई ठेस पर्न पनि जाला, पहिल्यै हात जोडेर क्षमा चाहन्छु। जबसम्म छोरोको बिहे हुँदैन, परदेशतिर लागे तापनि परदेशबाट बिहान बेलुकी बाबाले के खानुभयो, आमाले के खानुभयो, मेरो बाबा कस्तो हुनुहुन्छ, आमा कस्तो हुनुहुन्छ भनेर म्यासेज कलहरू आइबस्छ। त्यसपछि जब छोरोको बिहे हुन्छ नि, अनि बिहे गरिसकेपछि जब छोरो गरेर फेरि परदेशतिर लाग्छन्, त्यसपछि त्यो बाबाले के खाए, आमाले के खानुभयो भन्ने मेसेजको पनि जग्गा सर्दै जाँदो रहेछ। भन्नुको तात्पर्य चाहिँ अब त्यसको श्रीमती भई, अब श्रीमतीलाई मात्रै म्यासेज कलहरू आउन थाल्छन्। अनि बाबा कस्तो हुनुहुन्छ, आमा कस्तो हुनुहुन्छ भन्ने कुरा सधैँ सोध्ने कुरा 15मा महिनामा सर्दै जान्छ। अनि त्यसको जब श्रीमतीदेखिको फेरि अब बिस्तारो बिस्तारोसँगले छोरा छोरी हुँदै गइसकेपछि त्यो 15 महिनामा आउने म्यासेज पनि सालमा पुग्न थाल्छ। हेर्नुहोस् है, यस्तो हुँदो रहेछ। तर हामी आमा बाबाको मन चाहिँ छोरो जति नै ठुलो होस्, नानीको बाबुआमै होस्, तैपनि हामी बाबा आमाको नजरमा तिनीहरू बच्चै हुन्छ। सायद छोरोले सोच्दो होला कि मेरो बाबा आमा बेलुकी खाना खाएर धपक्कै सुतिहाल्नुहुन्छ, निदाइहाल्नुहुन्छ भनेर। तर हामी आमा बाबाको मन चाहिँ कस्तो हुन्छ भने सुत्ने बेलामा आफ्नो छोरा या छोरीलाई नसम्झिकन त्यसले के खायो होला, के गर्दै होला, सन्चो बिसन्चो के कसो छ नभनी नसोचिकन आमा बाबा कहिले पनि निदाएको हुँदैन। मैले यो कुरा चाहिँ कसरी अनुभव गरेँ भन्दाखेरि सबैको घरमा त्यस्तो हुन्छ या हुँदैन, तर प्राय कतिवटा घरमा यस्तो भइरहेको छ। आफ्नो आमा बाबा के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर कल म्यासेज आज भोलि गर्दै गर्दै वर्षौँमा एकपल्ट दुईपल्ट गर्ने हुँदै गएको मैले देखेको छु। श्रीमती ल्याए तापनि तर आफ्नो आमा बाबालाई चाहिँ कहिले पनि भुल्नु हुँदैन, किनभने श्रीमती ल्याउनुभन्दा अघिको जन्मदाता आफ्नो मातापिता हो।